Welcome back to my channel. Finally we both are together now. आज चाहिँ छठ स्पेसल भ्लग हुने म सम्पूर्ण भ्युवर्सलाई भन्न चाहन्छु। र आज हामी चाहिँ वार्ड नम्बर 11 देखि वार्ड नम्बर 16 तर्फ छठको के कस्तो हुँदैछ माथि बुझ्नका लागि हामी चाहिँ आजको भ्लग स्टार्ट भइसकेको छ है गाइस। लास्टसम्म हेरेर मेरो भिडियो यदि मन पराउनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल, अब चाहिँ हामी टक्क यहाँ, यो चाहिँ यता चाहिँ 17 पर्छ र यता चाहिँ 17, यता चाहिँ 11 पर्छ है गाइज। आज छठ पूजाको यात्रा सुरु भइसकेको छ है गाइज। कहाँ जानुभएको भेना? किन नआउनु भएको आज? दोकान ओभर चलेर आज। भर्खरै हामीले हाम्रो भेनालाई पनि भेटिसकेको छौँ, आइसकेको छौँ। अब यहाँ पुलमा एकछिन घुमेर माथि छठ पूजा भएको ठाउँमा जाने विचार गऱ्यौँ दाइ र मैले। निकै चहलपहल देख्न सक्छौँ। आज चैत्र 7 गते एकदमै खोलाको यो पुल हो। मानिसहरूको हल्का चहलपहल हामी देख्न सक्छौँ है गाइज। माथि चाहिँ माथि हामीले देख्न सक्छौँ। 16मा पनि खासै छैन जस्तो छ है योपालि छठ पूजा। देख्न सक्छौँ हामीले यहाँ छठ पूजा राम्रो चलिरहेछ गाइज। तल चाहिँ, यहाँ चाहिँ खासै छैन। तल जतिको बाटो जाने विचार गऱ्यौँ दाइ र मैले। पुलको दृश्य, हल्का मानिसहरूको चहलपहल हामीले देख्न सक्छौँ है गाइज।
यहाँ स्कुटर राखेको ठाउँदेखि पैदल यात्रा सुरु हुन्छ र खोलासम्मको दृश्यहरू, रमणीय दृश्यहरू, पूजा गरेको हामी सम्पूर्ण भिडियोहरू हजुरहरूको सामु प्रस्तुत गर्ने नै छौँ। लास्टसम्म हेरेर प्रतिक्रिया दिनु नबिर्सिनु होला है गाइज। यहाँ मानिसहरू छठ पूजा हेरेर फर्किसक्नु भएको छ। छठ पूजा पनि एउटा हिन्दू धर्मको लागि एकदमै विशेष पूजा रहेको छ। यो चाहिँ हरेक साल कार्तिक महिनामा पर्दछ। र यस्तो जस्तो लाग्यो, मानिसहरू सबै प्राय जस्तो फर्किसकेका छन्। छठ पूजा हामी अलिकति गाइज लेट लेट भयो जस्तो छ आज, त्यही पनि केही छैन। हामी हजुरहरूसम्म हामीले जति सक्छौँ त्यति छठ पूजाको दृश्यहरू कैद गरेर हजुरहरू सामु प्रस्तुत गर्ने नै छौँ। स्टे ट्युन गाइज, लास्टसम्म भिडियो हेर्नुहोला। यो चाहिँ वार्ड नम्बर 16को प्राङ्गणमा रहेको झुलुङ्गे पुल मुनि छठ पूजा मनाउनेछ। गाइज, यहाँ सबैजना पूजा गरिसकेर फर्किँदै हुनुहुन्छ, त्यही पनि केही छैन। आज हाम्रो ड्युटीले गर्दा अलिकति हामीले विशेष कुराहरू खिच्न सकिनौँ होला, र पनि हजुरहरूलाई हामीले जति सक्छौँ त्यति रमणीय दृश्यहरू खिचेर हजुरहरू सामु प्रस्तुत गर्नेछौँ। प्रायः जस्तो सबैजना फर्किसकेका छन् पूजा आजा गरेर। छठ पूजाको दिन पूजा पनि सकिसकेको छ। यस्तो छ पूजा। हामी चाहिँ खोइ दाइ, हामी चाहिँ अब पूजा हेर्नु पाइँदैन जस्तो छ।
होइन, आधी छ होला अझै। किनभने सबैजना टाइममै पूजा गर्दैन नि त, पालो पालो।
पूजा हामी चाहिँ अब पूजाको हल्का मात्र हेर्नु पाइन्छ होला। आज अलिकति ड्युटीले गर्दा गाइज लेट लेट भइयो, र पनि केही छैन, ठिक छ कान्छा, र पनि केही छैन। अब हेर्नुहोस्, लेडिजहरू। भिडभाड। छठ पूजामा यस्तो भिडभाड रहेको छ। यो 16को प्राङ्गणमा रहेको हाम्रो झुलुङ्गे पुल मुनिको दृश्य। यहाँ मानिसहरूको एकदमै घुइँचो लागेको छ। आज छठ पूजाको विशेष दिन हो र मानिसहरूले यहाँ आएर पूजा आजा आराधना र छठ पूजाको सूर्य भगवान्लाई एकदमै विशेष। यहाँ हामीले राम्रो प्रोटेक्ट पनि देख्न सक्छौँ। पूजा गरेर फर्किँदैछन्, हामी चाहिँ केही छैन। पूजा कस्तो भयो? पूजा सफल भयो?
सफल हुँदैछ।
अब कता जानुभयो? घर?
अब घरतिर हिँडेको।
ल, बाई बाई दिदीलाई पनि। छठ पूजा एकदमै बवाल भएछ आजको। यत्तिको भिड मैले फर्स्ट टाइम देखेको होला धरानमा छठ पूजाको दिन। यहाँ विभिन्न ठाउँबाट यहाँ पूजा आराधना। Hello, what's your name, boy? यहाँ विभिन्न स्थानबाट यहाँ धरानमा आज मानिसहरूको घुइँचो देख्न सक्छौँ हामी। यहाँ बोजू पनि आइराख्नु भएको छ। धर्मकर्ममा विश्वास गर्ने मानिसहरू यसरी आउँछ र पुलमा हामी देख्न सक्छौँ एकदमै जनसागरको लड्को लागिरहेको छ गाइज।
हम लोग तुमको पकड़ेंगे।
हल्का लेट भयौँ है आज। केले गर्दा लेट भयौँ हामीले? हल्का ड्युटीले गर्दा होइन आज?
आज ड्युटीमा एकदम ढिलो म चाहिँ 1 बजे नै भएको। कहिले भेट्नुपर्छ?
भाइ, आज ड्युटीले गर्दा हल्का। हजुरहरू सामु यस्तो दामी, कस्तो भिड लागिरहेछ है गाइज। छठ पूजाको विशेष दिन यस्तो दामी यहाँ खोला। यो चाहिँ हाम्रो वार्ड नम्बर 16को प्राङ्गणमा रहेको झुलुङ्गे पुल, हामीले 16को पुल भनेर पनि यसलाई नामाकरण गरेको छौँ। यहाँ चाहिँ आजको छठ पूजाको दिन एकदमै घुइँचो लागेको छ। हेर्न सक्छौँ हामी यहाँ विभिन्न ठाउँबाट मानिसहरू पूजा आराधना गर्नको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। र मेरो एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु जो हाम्रो मेडिकल टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम बबाल।
पूजा आज खोलामा यसरी गरिन्छ कि यहाँ आज मात्र होइन, बिहान सूर्य उदाउनुभन्दा उदाएपछि पनि यहाँ पूजा गर्ने विशेष चलन रहेको छ। ब्रदर, मेरो भ्लगमा स्वागत छ। कस्तो लागिरहेछ पूजा?
राम्रै छ।
केही यसको विशेष केही थाहा छ यसको बारेमा, किन छठ पूजा भयो? केही हजुरहरूलाई केही जानकारी छैन? ठिक छ, नेक्स्ट टाइम चाहिँ अलिक पढेर आउनु। हजुरको शुभ नाम?
अमृत शाह।
अमृत शाह, ठिक छ। रमाइलो भइरहेछ। यो सोह्रको प्राङ्गणमा रहेको झुलुङ्गे पुलको आज छठ पूजा स्पेसलको दृश्य, मानिसहरूको एकदमै लर्को लागिरहेको छ। यहाँ पोइन्ट हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। यहाँ चाहिँ हाम्रो छठ पूजाको सोह्रको प्राङ्गणमा रहेको यो सानो, हँ? कता उता? जाउँ। स्टार्टिङ पोइन्ट चाहिँ यहाँदेखि रहेको छ है गाइज। धरानमा पनि अहिले बढ्दो रूपमा मानिसहरूले छठ पूजा मनाइरहेका छन्। पहिला बम, दामी बम पड्किरहेको छ यहाँ। मानिसहरूको छठ पूजा हेर्नेको एकदमै लर्को लागिरहेको छ, हेर्न सक्छौँ हामी guys. Wow, what a beautiful scene from Dharan 16. के छ निशान? देखिने दृश्य हजुरहरू सामु हामी प्रस्तुत गर्न गइरहेको छौँ। यता पारिपट्टि आइसकेको छौँ। धरानमा चाहिँ पहिले मानिसहरूले छठ पूजा खासै नमनाए पनि यस वर्ष एकदमै जनसागरको लर्को लागेको देखिन सक्छौँ गाइज। एकदमै बवाल प्रस्तुति भन्न सक्छौँ हामी। एकदमै मानिसहरूको घुइँचो लागिरहेको छ यहाँ। त्यो बम अलिक पछाडि जाउँ, बमदेखि अलिक डर लाग्छ गाइज। यहाँ केटाकेटीहरूले बम पड्काउँदैछ। डुम! खोलाको पल्लोपट्टि आइसकेको छौँ। अब चाहिँ हाम्रो यहाँ सम्पूर्ण भिडियोहरू खिचेर यहाँ केटाकेटी, यहाँ नानी पौडी हान्दैछिन्। ठिक छ, यति यस्तो बवाल मानिसहरूको भिडभाड छ। हाम्रो यहाँ सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद, मेरो भिडियो मार्फत धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले हामी एकदमै सुरक्षित रहेको छौँ र हामीले उहाँहरूलाई जहिले पनि धन्यवाद व्यक्त गर्नु पर्छ, किनकि उहाँहरू हाम्रो लागि 24 घन्टा दिनरात भोक प्यास नभनिकन हाम्रो लागि खट्नुहुन्छ।
आज चाहिँ हाम्रो झुलुङ्गे पुलमा
आज चाहिँ झुलुङ्गे पुल हामीले अरू बेला जस्तो भिन्न देखिरहेको छौँ। आज चाहिँ झुलुङ्गे पुलमा प्रवेश निषेध छ, किनभने आज हिन्दू धर्महरूको महान चाड छठ पूजा रहेको छ। गत वर्षको तुलनामा यस वर्ष मानिसहरूको एकदमै भिडभाडहरू एकदमै उच्चतम हाई रहेको छ। यो चाहिँ प्रत्येक वर्ष बढोस् भन्न चाहन्छु, किनभने यसले हाम्रो संस्कृतिलाई पनि जगेर्ना गरेको राखेको छ भन्ने प्रुफ प्रमाणित भइसकेको छ गाइज। यसरी नै सम्पूर्ण हिन्दू धर्महरूले छठ पूजा यो आफ्नो संस्कार भुलेन भने हाम्रो देश एकदमै संस्कृतिको धनी देश भनेर विश्व सामु पुग्ने पनि म सम्पूर्ण भ्युअर्सलाई भन्न चाहन्छु। हेर्न सक्छौँ यस पुलमा, पहिले यस पुलमा एकदमै मानिसहरूको भिडभाड हुने गर्थ्यो। आज छठ पूजा भएर यहाँ निषेधाज्ञा जारी गरेको छ र मानिसहरू सबै खोलामा आएर पूजा आराधना गरिरहेको दृश्य हजुरहरूले देख्न सक्नुहुनेछ। आज कार्तिक 10 गते र छठ पूजाको बिहानै समापन समारोह रहेको छ। आज अहिले साँझमा पूजा गरे तापनि मानिसहरूले बिहान पनि छठ पूजा गर्ने गर्दछन्। यसरी नै हामीलाई साथ सपोर्ट गर्नुभयो भने हामी हजुरहरू सामु अर्को नयाँ भिडियो बनाउनु प्रेरित हुन्छौँ। त्यसैले मेरो भिडियो अन्तिमसम्म हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला ल भन्न चाहन्छु। हामी चाहिँ माथि स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म हजुरहरूलाई दृश्य देखाउन प्रयास जारी भइरहेको छ। हामी अब इन्डिङ पोइन्टसम्म गएर हाम्रो भिडियो पनि केही बेरमा अन्त्य हुनेछ। अब साँझ साँझ पनि परिसकेको छ। गत वर्षको तुलनामा यस वर्ष मानिसहरूले छठ पूजा एकदमै भव्य र सभ्य रूपमा मनाइरहेका छन्। यो चाहिँ सबै सुरक्षाकर्मीहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूकै कारणले हामी सुरक्षित र लगभग 5-10 मिनटको हिँडाइपछि हामी चाहिँ इन्डिङ पोइन्टमा पनि आइसकेको छौँ। अब हामीले स्टार्टिङ पोइन्टदेखि भिडियो सुरु गरे तापनि हामी चाहिँ अब इन्डिङ पोइन्टमा आइसकेको छौँ। छठ पूजा भनेको विशेष हाम्रो सूर्यको पूजा भनेर बुझ्नु सक्नुहुनेछ हजुरहरूले। सूर्य भगवान्को हामीले छठ पूजाको नामाकरण गरेर उहाँलाई नै पूजा गर्ने, पूजा आजा गर्ने चलन पहिलेदेखि नै हाम्रो पुर्खाहरूले चलाउनु भएको र यस संस्कारलाई हामी नेपालीहरू र सम्पूर्ण मानव जातिहरूले बचाइराख्यो भने यो दुनियाँ, यो संसार एकदमै सुन्दरताले भरिपूर्ण, जहाँ पिसफुल पनि हुनेछ। यस्तै पूजा आजा धर्मको कारणले गर्दा नै हो हामी मानिसहरूमा राम्रो भइरहेको गइरहेको देख्न सक्छौँ। यो चाहिँ हाम्रो छठ पूजाको इन्डिङ पोइन्ट रहेको छ। यहाँदेखि चाहिँ कुनै पनि तल पूजा गरिएको छैन। लगभग 5-10 मिनटको हिँडाइपछि हामी इन्डिङ पोइन्टमा आइसकेको छौँ। अब हामी हजुरहरूलाई अरू केही नयाँ दृश्यहरू पनि यदि क्याप्चर गर्न सक्यौँ भने हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छौँ। र निशान, हाम्रो एनएनएस ब्लगको डिरेक्टर निशान श्रेष्ठलाई म केही प्रश्न सोध्न चाहन्छु। आज छठ पूजाको कस्तो रोनक लाग्यो हजुरलाई? केही गत वर्षको तुलनामा यस वर्ष कस्तो लागिरहेछ?
प्रत्येक वर्ष हामी आउँछौँ यहाँ, तर योपालि चाहिँ एकदम सिस्टमेटिक छ होइन, टेन्टहरू लगाइदिएको छ। पुलमा भिडभाड हुन्थ्यो, जुन भिडभाड पनि कम गरिदिएको छ। अनि त्यो पानी एकदम कम हुन्छ यो कार्तिक महिनामा होइन, तर पानी पनि
पानी पनि एकदमै उचित व्यवस्था
भएको छ। अनि विगतको दिन जस्तै यो दिन योपालि चाहिँ एकदम भव्य सभ्य र राम्रो भएको छ। र अब हामी भोलि बिहान पनि कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ।
ल भयो मेरो क्वेसनको एन्सर। यसरी नै सम्पूर्ण हामी अब सक्दो अरू मानिसहरूलाई पनि केही प्रश्न सोध्नेछौँ र लास्टसम्म मेरो भिडियो हेरेर। यहाँ बम एकदमै आज छठ पूजा एकदमै बवालसँगले भाइहरूले मनोरञ्जन लिइरहेको छ। र हामी चाहिँ अब फेरि स्टार्टिङ पोइन्टतर्फ जाँदैछौँ। हामी चाहिँ अब फेरि स्टार्टिङतर्फ जानेछौँ अनि हामी फेरि अर्को दृश्य लिएर हजुरहरू सामु फेरि उपस्थित हुनेछौँ। र मेरो भिडियो हजुरहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर मलाई अगाडि बढाउन चाहनुहुन्छ भने एनएनएस ब्लगलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। स्वीकार्नुहोस् आज एनएनएस ब्लगको छठ पूजाको टेरेस। सूर्य भगवानको पूजा भनेर मानिन्छ। यहाँ देख्न सक्छौँ, जसको घरमा छोरा छैन उहाँहरूले छोरा पाओस् र सुखमय जिन्दगी बितोस् भनेर पनि सूर्य भगवानको पूजा गर्ने जानकारी मैले प्राप्त गरिसकेको छु केही इतिहासहरूबाट। र गत वर्षको तुलनामा यस वर्ष छठ पूजा मनाउने मानिसहरूको घुइँचो एकदमै हामीले देख्न सक्छौँ। यो चाहिँ सधैँ गत वर्षको तुलनामा यो वर्ष पनि धेरै छ र सधैँ जसो बढिराखोस् भन्न चाहन्छु। यसरी नै हाम्रो संस्कृति संस्कार जगेर्ना गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो देश र संस्कारले एक दिन अवश्य सगरमाथाको शिखर चुम्नेछ भन्न पनि चाहन्छु।
हुँदैछ भाइ, अब भोलि पनि बाँकी छ।
भोलि बिहान पनि छ है?
भोलि बिहान छ।
गत वर्षको तुलनामा के लाग्यो तपाईँलाई यस वर्ष?
राम्रो, राम्रो, धेरै राम्रो।
राम्रो लाग्यो? मानिसको घुइँचो पनि एकदमै होइन बढिरहेको छ, यो राम्रो हो होइन?
बढिरहेको छ।
अर्को वर्ष पनि योभन्दा ज्यादा होस् भन्न चाहनुहुन्छ कि?
धेरै धेरै होस् न, बढोस् अझै, राम्रो।
ठिक छ ल, दाइलाई पनि छठ पूजाको ह्याप्पी छठ पूजा। ल सबैलाई सम्पूर्ण यसरी नै हाम्रो संस्कार संस्कृति जगेर्ना भयो भने हामीलाई पनि एकदमै रमाइलो लाग्छ। सबै भिडियोहरू क्याप्चर गरिसकेर अब चाहिँ हामी फेरि ब्याक टु हाउस जान चाहन्छौँ। We are heading up to our house, guys. अब घर जानुभन्दा अगाडि चाहिँ हामी दाजु र म केही नास्ता, केही पेट पूजा, छठ पूजा भयो यहाँ, अब घरमा गएर हल्का पेट पूजा गरेर हाम्रो भिडियोको पनि अन्त्य हुने सम्पूर्ण व्युअर्सलाई जानकारी गराउन चाहन्छु। पनि हल्का घट्दै सब घरतर्फ जाने विचार गरिरहेका छन् र बिहान पनि आएर सूर्य उदाउनुभन्दा अगाडि पूजा, छठ पूजाको समापन समारोह हुनेछ। स्टे ट्युन गाइज, मेरो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी प्रस्थान गर्न गइरहेछौँ गाइज। अब चाहिँ घर जानुभन्दा अगाडि हामी चाहिँ नास्ता खाने दोकानमा हल्का नास्ता, पेट पूजा गरेर हामी चाहिँ घरतर्फ गएर भिडियोको इन्ड गर्नेछौँ गाइज। साँझको 6 बजिसकेको छ अहिले। जाडो याम भएर घाम पनि छिट्टै नै डुब्ने गर्छ र 6 बजे एकदमै झमक्क रातै पर्ने गर्छन्। त्यस भएर हामी पनि घरतर्फ प्रस्थान हुन गइरहेको छौँ। अब अर्को भिडियो मुन्धुम ट्रायलको भिडियो आउनेछ, त्यस भिडियोलाई पनि हेरेर प्रतिक्रिया दिनुहोला। सर्टकटबाट आएर अलिक छिटो, मानिसहरूको एकदमै घुइँचो छ यो वर्ष। गत वर्षको तुलनामा भन्दा यस वर्ष मानिसहरूको घुइँचो देख्न सक्छौँ गाइज। के खाने हो दाइ अब? भोक लाग्यो। खाजा खानु पनि टाइम लाग्ला जस्तो छ। अब चाहिँ हाम्रो घर फर्किने टाइम पनि भइसकेको छ गाइज। अब चाहिँ मेरो भ्लगको एन्ड घरमा गएर नै टुङ्गो लाग्नेछ। जाम छ गाइज, बल्ल बल्ल यहाँ माथि हाम्रो साधन भएको ठाउँमा आइसकेको छौँ। अब चाहिँ हामी टक्कसँगले खाजा खाने ठाउँमा गएर टक्क नास्ता लिएर हामी चाहिँ घरतर्फ प्रस्थान हुनेछौँ। अनि मेरो भ्लगको पनि एन्डिङ घरमै गएर हुनेछ। काठमाडौँ पनि सस्तोमा लगिदिनुहुन्छ। कसरी अरे गोटागन्ती भोजपुरसम्मको कति छ हौ दाइ?
गोटागन्ती कुद्ने गाडी जस्तो लाग्यो क्या।
कति हो भोजपुरसम्म? एकजनाको कति हो?
भोजपुर त्यस्तो गोटागन्ती कुद्दैन हाम्रो।
रिजर्भ कति?
Only reserve. गाडी चाहिँ देखाइदे, गाडी यही हो।
गाडी यही हो, रिजर्भ मात्र अरे गाइस, नजानु होला।
त्यतै घुम्नु जानु।
महँगो लिन्छ है दाइले। इभीमा जानु तपाईँहरू, यसमा नजानु। यहाँ हाम्रो दाइले अब मार्केट हाई छ हाम्रो यिनीहरूको। साँझ परिसकेको छ। अब चाहिँ हामी नास्ता खाने ठाउँमा प्रस्थान हुँदैछौँ। यो चाहिँ अहिले हामी वार्ड नम्बर 16मै छौँ। अबको केही क्षणमा वार्ड नम्बर 11मा गएर हाम्रो भिडियोको अन्त्य हुने पनि जानकारी गराउँदैछु। अब चाहिँ यहाँ टक्क पेट पूजा गर्ने, अनि त्यसपछि घरमा गएर खाना पनि बजाउने रहेको फास्ट फुडमा चाहिँ हामी यहाँ खाजासाजा टक्क खाएर अनि घरतर्फ प्रस्थान हुनेछौँ गाइज। ल, एक एकवटा यहाँ भ्लग बनाउँदैछु। यहाँ दाइले चाहिँ स्टार्ट गरिसक्नुभयो अन्डा रोल। अब म पनि टक्क स्टार्ट गरेँ। यस्तो यहाँ सिस्टरले खुवाउनु भयो चाउमिन। अब घर जाने होम। र आजको भ्लगको स्पेसल भनेको छठ पूजाको रहेको छ। हामीले सबै दृश्य खिचिसकेको छौँ। हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye bye. Next video Mundum ट्रायलको। She is my sister, beautiful sister Supriya Bhujel.
Please like, comment, share, subscribe गरिदिनु होला।
ल, अर्को भिडियो चाहिँ मुन्धुम ट्रायलको रहेको छ है।